होइन हो, यो मलाई घेराबन्दी गर्न आऊ न यार, दम छ भने, कसैमा ताकत छ भने, त्यति इमान्दारिता र त्यति ज्ञान छ भने आऊ, मलाई घेरा हाल न यार।
त्यो सम्पूर्णलाई हट्ने भनेछ।
उहाँको
तहल्के मचिसक्यो त देशमा।
म अझै मचियोस्।
राधिका जाजीले उहाँलाई कारवाही गरिसक्नुभयो, तर पनि अब तपाईँहरूले उहाँलाई छोड्दै छाड्नुहुन्न।
लौ त, यो नै यो धार्मिकहरूले चाहिँ ल मलाई त्यो म यस्तो पाखण्डी हुँ भने मलाई घेरा हाल ल, माइतीघर मण्डलामा आएर।
तपाईँहरू पाखण्डी, तपाईँहरू चाहिँ एकदमै ढोङ्गी गर्ने, अनि त्यसपछि ढ्याङ्ग्रो बजाउने
ढ्याङ्ग्रो बजाउने, त्यसै रेट तोक्ने, पैसा खाने, जनताहरूलाई लुट्ने भनेछन् के।
खाने रे।
ती कुराहरू त मैले पनि देखिरहेको छु, सुनिरहेको छु है। तर म के भन्छु भने कसैले रेट त्यहाँ कुनै कुनै चिजहरूमा रेट तोकिएको छ भने किन तोकियो रेट भनेर एउटा मोबाइल तेर्साएर थाहा नपाउनु गरेर मोबाइल तेर्सा जस्तो गरेर प्रश्न गर न, किन सक्दैनौ, किन यहाँ आउँछौ बाहिर बोल्न
तपाईँले ठग्नु भएको छ रे। त्यो त गरिसकेको छ त।
भन्ने गरिरहेको छ।
त्यही त, त्यो ढोङ्गीहरूलाई हामी सोधा सोधा छौँ के। आज तपाईँ ढोङ्गी हुनुहुन्छ भन्ने सुन्नमा आएको छ।
ल अब त्यो गर्ने कार्य गर्दै जानु है, के के हुन्छ।